Nepalnews.com. News from Nepal as it happens.
सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको भातृ संगठन युवा संघका अध्यक्ष महेश बस्नेतले विराटनगर घटनाका सम्बन्धमा संघको कुनै संलग्नता नरहेको दावी गर्दै घटनाका बारेमा छानबिनका लागि प्रहरी प्रशासनलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नागरिक दैनिकका विराटनगर संवाददाता खिलानाथ ढकालमाथि भएको आक्रमणका बारेमा एमाले आबद्ध युवा संघ र युथ फोर्सको चौतर्फी आलोचना भइरहेका बेला शुक्रबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो दावी गर्नुभएको हो। घटनामा संलग्न भनिएका युथ फोर्सका नगर अध्यक्ष रोहित कोइरालालाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको तर उक्त घटनाको योजनाकार भनी प्रचार गरिएका युवा संघ मोरङका उपाध्यक्ष परशु बस्नेतको संलग्नता नरहेको समेत जिकिर गर्नुभयो।
घटनामा संलग्न अथवा योजनाकार भनेका हाम्रा मोरङका पूर्व युथ फोर्स प्रमुख परशु बस्नेत, अहिलेका युवा संघका उपाध्यक्ष परशु बस्नेत त्यो दिन सर्वदलीय बैठकमा उच्च तहको पुलिस र प्रशासनसहित उनी बैठकमा संलग्न हुन्छन्। त्यो कुरा हिजो नागरिक दैनिकको नारायण वाग्लेले लेख्नुभएको लेखमा पनि त्यो कुरा उहाँले उल्लेख गर्नुभएको छ। यो विविध खालका कुराहरू बेहोर्न पर्ने भएको हुनाले त्यसमा परशु बस्नेतको कुनै त्यहाँ संलग्नता देखिँदैन। एउटा कुरा,
अध्यक्ष बस्नेतले पत्रकार ढकाल र रोहित पहिलेदेखिका साथी रहेको र बेलुका खानपिनका विषयमा झगडा भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको स्पष्ट पार्नुभयो।
रोहित कोइराला, मनोज राई र खिलनाथ भट्टराईहरू टाइम टाइममा बस्ने, बेलुकी खिलनाथ ढकालहरू टाइम टाइममा बसेर बेलुकी अलि रमाइलो जीवन बिताउने, अलि खानपानमा अलि ध्यान दिने खालको उहाँहरूको शैली देखिन्छ। र त्यो घटना समाचार सङ्कलन गर्ने क्रममा अथवा अरू कुनै क्रममा नभइकन बेलुकी चाहिँ खाजा खाने क्रममा अथवा रक्सी खाने क्रममा त्यो घटना भएको देखिन्छ।
दुईजनाबीच भएको झगडामा कोइरालामाथि प्रहरीले अपहरण र ज्यान मार्ने मुद्दा दायर गरेकोमा उहाँले आपत्ति पनि जनाउनुभयो। उहाँले घटनामा संलग्न भनिएका मनोज राईलाई अनुसन्धानका लागि प्रहरी समक्ष बुझाउन पनि संघ तयार रहेको जानकारी दिनुभयो। उहाँले प्रेसमा काम गर्ने साथीले पुरानो रिसिभी साट्दै प्रेसको दुरुपयोग गर्दै पार्टी र संघका विरुद्ध नियोजित रूपमा षड्यन्त्र गरिएको दावी पनि गर्नुभयो। केही दिन अघि मोरङ जिल्ला अदालतमा भएको आक्रमणमा युथ फोर्सका कार्यकर्ताको संलग्नता रहेको भन्दै खिलानाथ ढकालले नागरिकमा समाचार सम्प्रेषण गरेपछि ढकालमाथि युथ फोर्सका कार्यकर्ताले आक्रमण गरी गम्भीर घाइते बनाएका हुन्। विराटनगर घटनाका सम्बन्धमा युवा संघका अध्यक्ष बस्नेतको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.